2.5 लाख रुपियाँ भनेको खाडीमा त्योभन्दा बेसी त बच्दैन।
त्यो पनि मरेर।
अनि साथीहरूलाई विदेश नजानु, खाडी चाहिँ नजानु है, खाडी जाँदै नजानु।
यो बाख्राहरूलाई चाहिँ घाँस चाहिँ तपाईँले चरनमै दिनुहुन्छ कि वनमा लानुहुन्छ?
अब चाहिँ यो घाँसको सिजन आयो, अब घाँस पाउलियो, नभएदेखि म जङ्गलबाट ल्याउने हो।
ए, चरनमा नि लानुहुन्छ कि कस्तो छ?
चरनमा लान चाहिँ मङ्सिरदेखि छाडेको।
मङ्सिरबाटै छोड्नुभएको किन?
हजुर, माउ बाख्राहरू बेची, अब यी बोकाहरू मात्रै छन्, यिनीहरूलाई अब यी मकै भएपछि
ए, अग्रम पनि यताउता घाँसहरू भइहाल्छ।
भइहाल्छ।
यो मकै तपाईँको?
हजुर हजुर, यो मकै मेरो।
ए,
माटोमा सागसब्जी लगाएँ, गोठमा बाख्रा पालेँ, बाख्रा थोरै होइन, पहिले त मैले जिरोबाटै सुरु गरेको।
सुरु गर्दा कतिवटा थियो र धेरै हुँदा कतिसम्म?
सुरु गर्दाखेरि कोइबिरेकोबाट ल्याएको एउटा 925को एउटा रातो माउ थियो।
बास एउटा माउबाट सुरु गर्नुभयो।
हजुर, त्यो ब्याउने किनेर ल्याएको त्यो र दोस्रो बेतमा चाहिँ दुईवटा पाठी ल्यायो। अनि स्रोत चाहिँ त्यही हो। अनि कटहलकोबाट 425मा एउटा माउ ल्याएको थियो। कटहलको चाहिँ अहिलेसम्म पनि त्यो कोइबिरेकोबाट ल्याएको चाहिँ अहिले करिब करिब 30 वर्ष भयो होला, त्यो चाहिँ मासी हो। त्यो कटहलकोबाट ल्याएको चाहिँ अहिलेसम्म भइरहेको छ। मेरो 54-55 माउ थियो, म आफै गोठालो हो, जङ्गलमा गर्ने थिएँ, अरू त मैले गर्दैन,
त्यसको बच्चाहरू चाहिँ सम्भवै नहुने।
त्यही सम्भव हुँदैन थियो। कुनको के हो, बुढी मान्छेलाई त यहाँ थाहा हुन्थ्यो, त्यो पाठा म स्याहार्दैन थिएँ, किनभने म जुरुक्क उठ्ने 4:30 बजी छर छिमेकीहरूबाट पनि तपाईँ बुझ्न सक्नुहुन्छ, 4:30तिर त म जङ्गल पुगिसकेको थिएँ।
4:30 बजी।
4:30 बजी।
यहाँ त अनि बाघ भालु पनि लाग्थ्यो होला,
बाघ भालु हात्ती यी हेर्नुहोस्, दुःख गर्ने मान्छेलाई केही पनि गर्दैन।
उहाँ पनि साथ
पहिरो छाँगो रुख
त्यसरी अगाडि बढ्नुभयो।
त्यो यस्तो प्राकृतिकले दिएको हुँदो रहेछ जस्तो लाग्छ क्या। तँ यो बाटो जा, यहाँ पुग, यसो गर, होइन, यो बाटो जाँदाखेरि यस्तो हुन्छ भनेर चाहिँ अटोमेटिक सिकाउने।
तपाईँको बाख्रा फार्मतिर जाउँ अब।
हस्।
हामी तपाईँको यो बाख्रा फार्मतिर जाँदैछौँ होइन, जो चाहिँ त्यही बाख्राले तपाईँले आधी जीवन दिएको भन्नु सकिन्छ यतिखेर
आधी जीवन त होइन, पुरै जीवन दिएको जस्तो बाँच्ने आधार त्यसैले बनायो भनौँ न। अब त्यसको मलले धान मकै फल्यो भनेदेखि अब त्यसको बोका पाठा बेचेर छोराछोरी पढाइयो।
त्यस्तो।
डिग्री पढाउने स्रोत भनेको चाहिँ त्यही हो, त्यही बाख्रो नै हो।
छोराछोरीलाई पढाउने
डिग्री छोराछोरी तिनैजनालाई डिग्री गराउने भनेको त्यही बाख्रो।
त्यही बाख्राबाट।
दुईवटा माउले
आज जीवनको सङ्घर्ष र जीवनको सङ्घर्षसँगै आफू पनि त्यही जीवनसँग रमाइरहँदाखेरि आज पशुपालनलाई लिएर तपाईँले आफ्नो शिक्षा पेसालाई पनि गोली मारिदिनु होइन, जागिर छोड्नुभयो।
जागिर छोडियो।
जागिर छोड्नै पर्ने अवस्था चाहिँ अलिकति छुटेको थियो जस्तो लाग्यो मलाई, के भएर त्यो छोड्नुभयो?
ए त्यो सबै थोरै पैसा परिवार पहाडको ठाउँ, लाउन खानालाई पनि धौ धौ हुने।
ए
शिक्षकको जागिरले एउटा जागिरले खेतीपाती नभएपछि दुःख हो। खानालाई त पुग्दैन भने पठन पाठन गर्नु छोराछोरी हुर्काउनलाई गाह्रो हुन्छ भनेर त्यही सोचले छोडियो भन्नु
सायद आज सँगै त्यहीँ निरन्तर गर्नुभयो त छात्र पनि पाएको थियो होला।
भएको थियो। तर धेरै दुःख हुन्छ
भनेपछि तपाईँ यसैमा खुसी हुनुहुन्छ।
यसमा यसमा यसमा।
तपाईँले यो तपाईँको बाख्रा व्यवसाय होइन, अब यतिखेर यही बाख्राबाट चाहिँ तपाईँले जीवनयापन गर्दै छोराछोरीले पढाउनु भयो, हुर्काउनु भयो। तपाईँले अघि रातो बाख्रा जोडिनु, त्यही बाख्रा रातोको बच्चाहरू नै हो यिनीहरू, शाखा सन्तानै हो यिनीहरू।
त्यो रातो बाख्राको चाहिँ त्यो पल्लो छेउको
माउ
पठ्याङ्ग्रे त्यो हो कि होइन, यो कटहलको घरको चाहिँ हो। त्यो कति भनौँ तिनी दुईटाको सन्तान नै हो।
यो दुईटाकै
दुईटाको सन्तान नै हो। यहाँ फाल्टो हामीहरूले किनेका छौँ न ती
त्यही सन्तानबाट कोही बेच्दै बढाउँदै
बोकाहरू चाहिँ परिवर्तन भयो। बढाउले बेच्दै अब हेर्नु न, यहाँ अहिले 9-10 वटा बोका छ। एउटा खाडी जानलाई त यिनीहरूले भदौमा उछिन्छन्, खाडीको कमाइले उछिन्छ।
यो यिनीहरू भदौमा खाडी जानै परेन।
हजुर, 2.5-3 लाख रुपियाँ भनेको खाडीमा त्योभन्दा बेसी त बच्दैन।
त्यो पनि मरेर जुवा तास होइन, जुवा तास यो रक्सीहरू पिएन भने मात्रै त्यो पनि बच्छ होइन।
हजुर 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 हजुर,
भनेपछि तपाईँले यो उमेरमा पनि आफ्नो जुन 27-28 वर्षको उमेरदेखि निरन्तर लागिरहनु भएको छ र आज पनि यसैमा रहनु भएको छ, यसैमा रम्नु भएको छ। खुसी त हुनुहुन्छ नि तपाईँ,
एकदमै खुसी। यो अब खाएर लाएर म 68 वर्षकोमा 2-2.5 लाख सालमा बस्छ।
कमाइराख्नु भएको छ,
त्यति त रहन्छ। छोरा छोरी कसैलाई मैले माग्नु।
पर्दैन अहिलेसम्ममा। आफ्नो ठाउँमा आफ्नो तरिकाले अगाडि बढ्नु भएको छ।
हजुर हजुर,
यतिखेर भनेको आफ्नो खुट्टामा आफै उभिन सक्नु भएको छ है।
आफै आफै
अब मतलब सुरुवातीमा एउटा बाख्राबाट सुरु गर्नुभएको 40 वर्ष, कति वर्ष जति भयो लगभग?
59 सालदेखि अहिलेसम्म।
59 साल भनेपछि 21।
अनि बाख्रा खाडीबाट आएर त बाख्रा पालियो। त्योभन्दा अगाडि भने त एउटा दुईवटा पाल्ने, चितुवाले खाने, अब यस्तै उस्तै भयो। गोठालो नभएपछि होइन मासिने।
तपाईँको चाहिँ यहाँ आउने जग्गा कति छ अहिले?
जग्गा मेरो क्षेत्रफल त निकै नै छ सर,
लगभग कति जति छ?
कति 4 बिघा समथिङ क्षेत्रफल, 4 बिघा। तर कति ऐलानी छ, कति ऐलानी छ मोटामोटी 4 बिघा।
ए मोटामोटी 4 बिघा छ। तपाईँले अब यो खसी बाख्राहरू पाल्नुभएको छ, यो समयमा चाहिँ अलिकति घटाउनु भएको रहेछ। अब पाको पनि हुनुभयो होइन, अब पाको भएर पनि अब यतिको पाल्नु,
हजुर हजुर, यो लास्ट लास्ट लास्ट
पाको भएर पनि यतिको पाल्नु भनेको त यो चुनौती छ यसमा त होइन, रिस्की छ। अहिले भर्खरै एउटा रुखमा घाँसको डालो झार्छु भन्दाखेरि अलिकति चिरेर झऱ्यो भने सक्यो फेरि होइन, कति थल्ला बस्ने हो त्यो टुङ्गो पाको।
हजुर
र यिनीहरूबाट निस्केको यो जुन बर्कोला मल छ नि, यो मल चाहिँ केमा प्रयोग गर्नुहुन्छ नि?
हजुर, खेतीमा हजुर हजुर, खेती हेर्नु न, मकै हेर्नु त्यहाँ लसुन।
ए खेती पनि गर्नुहुन्छ अझै? ए अँ, यो देखेको सबै तपाईँको?
हजुर हजुर, यो एरिया भनेको यो देखिएको एरियाहरू मेरो हो। यो टक्क।
ए यो खेती सबै तपाईँको?
हजुर हजुर, यहाँ 4 कट्ठा 3 कट्ठा चाहिँ मैले 4 कट्ठा चाहिँ बेचेको छु।
ए
त्यो बेचेको जग्गाहरू देखिँदैन।
ए आज यो बाख्रा पालन गर्नुभयो, यही बाख्राबाट निस्केको बर्कोलाले खेतीमा लगाउनुहुन्छ।
हजुर हजुर,
खेती चाहिँ के के गर्नुहुन्छ?
खेती यहाँ धान खेती गरिन्छ अनि मकै तोरी।
मकै, तोरी, धान, तिन खाल।
हजुर, मकै मकै तोरी धान
ए भनेपछि तपाईँले आफ्नो खानको लागि पनि आयो, थोर बहुत बेच्नु पनि पर्यो, बेच्नु पनि हुन्छ।
मकै। थोरा भन्नाले जात्रा बेच्दिनँ भनौँ न। जस्तो अब तोरी भन्ने चिज अब छोरीहरू जतातता आउँछन्, पेल्छन्, लान्छन्।
ए अँ
अनि धान भनेको अब सीमित 60 मन भनेको 60-65 मन फलाइन्छ, अरू सबै बाँझो छ।
ए ए
अनि त्यो एक सालको अन्नले अर्को सालसम्म धान छ।
ए
अनि नयाँ खाने चलन छैन, पुरानो पुरानो खाने। अनि कोही आवश्यक हुने जतातताका आयो भने पिसाएर लान्छन्, झुटो चाहिँ वस्तुलाई खुवाइन्छ। त्यस्तै त्यस्तै भनौँ।
ए ए यो बाख्राहरूलाई चाहिँ घाँस चाहिँ तपाईँले चरनमै दिनुहुन्छ कि वनमा लानुहुन्छ?
अब चाहिँ यो घाँसको सिजन आयो, अब घाँस पाउलियो, नभएदेखि म जङ्गलबाट ल्याउने हो।
अँ ए चरनमा नि लानुहुन्छ कि कस्तो छ?
चरनमा लान चाहिँ मङ्सिरदेखि छाडेको।
मङ्सिरबाटै छोड्नुभएको किन?
हजुर, माउ बाख्राहरू बेची, अब यी बोकाहरू मात्रै छन्, यिनीहरूलाई अब यी मकै भएपछि
ए अग्रम पनि यताउता घाँसहरू भइहाल्छ।
भइहाल्यो।
यो मकै तपाईँको?
हजुर हजुर, यो मकै मेरो,
ए कुन जातको मकै हो यो चाहिँ?
यो लोकल मकै हो।
ए लोकल।
हजुर, स्थानीय।
तपाईँ यहाँ ठ्याक्कै यहाँ चाहिँ कति घर सङ्ख्या हुनुहुन्छ नि यहाँको बसोबास चाहिँ?
यो बसोबास पहिला चाहिँ सर म एउटै हो, 54 रोपनी माटो किनेर बसेको।
अलिकति 54 रुपियाँ दिने। हजुर।
हजुर, त्यतिखेर रोपनीको चलन थियो। अहिले बिघामा त्यो 9 बिघा जस्तो एक दुई वर्ष चाहिँ भयो एक्लै नै बसेँ। त्यस पछाडि बाँदर जङ्गली जनावरहरूले एट्याक गरेर नै दुःख दिने भएर मैले छिमेक ल्याएँ।
ए अँ अँ
गर्दै गर्दै अहिले त अब त्यो टुक्र्याएर बेचियो पनि।
छिमेकी चाहिँ कसरी भित्राउनु भयो नि तपाईँले?
हजुर, ए कट्ठा गरेर ए सालोलाई दिएर पठाएँ आधी, अनि त्यो 4 कट्ठा चाहिँ 1.5 लाख रुपियाँ कट्ठा बेचेको, आजभन्दा 10 वर्ष अगाडि होला।
छिमेकी चाहिँ कसरी भित्राउनु भयो यहाँ? अह अह ए यो देखेको खर्सानी बोटहरू सब तपाईँको?
हजुर हजुर हजुर, यति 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 खोर्सानीले मलाई खाएर मेरो परिवार चलेर अरू गाउँका साथीहरूले बाँडिदिने।
यो टमाटर अँ लाई पुगे। यो
हजुर हजुर, त्यो पुग्छ। यो टमाटर 10 बोट छ,
10 बोटमा तपाईँले खाना लगाउन पुग्छ मजाले मजाले।
एकदम एकदम मजाले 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 पुगेर यता छर छिमेकीहरूलाई सबै। प्याज यति, यो प्याजले मलाई एक साल थाम्छ यसले।
ए अँ यसले त्यसो फल्छ।
हजुर फल्छ। यहाँ अलिकति पर पनि रोपेको थियो, एक साल हुन्छ।
ए एक साल यो गर्मी त निकै हुन्छ होला अलि यो पछाडिको समयमा त।
यो भावर प्रदेश भन्छन्, अनि यो भावर प्रदेशमा त अब निकै गर्मी त, गर्मीमा त अत्याधिकै हो नि।
अह ठ्याक्कै हेर्दा यो अब पहाड होइन, यो चुरे वन, चुरे नै हो नि यो चुरे।
हजुर हजुर,
ठ्याक्कै यहाँ बसोबास गर्नुभयो होइन?
हजुर।
पानीको स्रोत चाहिँ के छ यहाँ?
पानीको स्रोत चाहिँ मैले 1,80,000 खर्च गरेर यो चुलीबाट पहिला पाइपमा, यो पाइप अहिले म तपाईँलाई देखाइदिन्छु, पाइपमा ल्याएर पहिला ए यहाँ साथी एकजना पार्टनर दुई भाइ भएर।
एक्लै? ए दुई भएर चाहिँ पानी ल्याउनु भयो दुईजनाले।
हजुर
यतिखेर त्यो पानी कतिजनाले पिउँदै हुनुहुन्छ?
अहिले ती साथीलाई एक्लै छोडिदिएको छु। मलाई चाहिँ यतातिर ट्याङ्कीको पानी आउन थाल्यो, मेन लाइनको पानी, अनि त्यताको मिटरको पानी म त्यता युज गर्छु।
ए अँ अँ
अनि यता कान्छीबागबाट रोएर निस्किएको सरकारी पानी पनि दुईवटा पानी मेरोमा भयो, अनि खोलाको पानी मोटरले तान्ने भनेपछि ती साथीकोमा चाहिँ मोटरले पनि आएन।
ए
अनि उनीलाई चाहिँ मकै छरेका छन् एकलौटी, आवश्यक पर्दा ल्याउँछु, नभए ल्याउँदिनँ।
ए अँ पाइप चाहिँ विस्तार गर्नुभएको छ?
हजुर, पाइप बेच्याएर पुरेको छ।
ए परिआएको ठाउँमा जोड्दा आइहाल्यो पानी,
ए आवश्यक पर्दाखेरि हलौ पठाइदिउँ न भनेपछि अहिले त फोनको सिस्टम।
आइहाल्छ। ए त्यसरी अगाडि बढिराख्नु भएको छ।
हजुर हजुर हजुर
लगभग अब हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। तपाईँले यसरी यो ठाउँमा दुःख गरेर सङ्घर्ष गरिराख्नु भएको छ।
हजुर।
दुर्दिम्बा ठिक हो या त यहाँनिर ठिक हो?
दुर्दीपमा जस्तो जन्मिएको ठाउँ, जन्मथलो भनेको त स्वर्गमा जाँदा पनि बिर्सिँदो रहेछ। अनि बाँच्नलाई चाहिँ एकदमै त्यही नै बस्नु पर्थ्यो जस्तो लाग्छ होइन। त्यहाँको हावापानी, त्यहाँ जन्मेका साथीहरू छन्, त्यहाँको रहनसहन छ। यहाँ चाहिँ छुट्टो ठाउँ, यो गर्मीमा पनि अत्याधिक गर्मी, अनि यहाँ चाहिँ फेरि फसलहरू चाहिँ यो तातो ठाउँ भएको कारणले कुनै पनि चिज यहाँ भइरहन्छ। साग एनी टाइम गर्न सक्नु पर्यो, साग यहाँ फल्छ, टमाटर असारसम्म रहन्छ।
फल्छ।
अनि यो लसुन प्याज भने चाहिँ एक सिजन मात्रै हुँदो रहेछ। मकै कुनै पनि समय हुन्छ यहाँ।
यहाँनिर हरदम मकै हुन्छ, सक्नु पर्यो।
हजुर, गर्न चाहिँ खट्न सक्नु पर्यो। जस्तो म 68 वर्षको मान्छेले 8-10 जनाको परिवारलाई म पाल्न सक्छु,
अझै पनि त्यतिको हिम्मत छ तपाईँलाई,
हिम्मत होइन, मेरो चाहिँ उत्पादनहरू त्यति छ छ छ छ छ।
त्यति छ। तपाईँले घरिघरि यस्तो लाग्दैन कि म किन यस्तो ठाउँमा आएछु, म आफ्नै ठाउँमा गएर बसेको भए पनि आफ्नै संसार हुन्थ्यो होला, त्यस्तो हुन्छ हुँदैन तपाईँ
ए होइन, त्यसरी होइन, मैले छोराछोरीलाई डिग्री पढाउनु सक्दैन।
त्यो ठाउँमा बस्नुभएको?
त्यो ठाउँमा बसेको थिएँ भने डिग्री पढाउनु त जस्तो कान्छा छोरालाई पुलचोकमा मेरो 17-18 लाख पुगिसक्यो।
त्यो 17-18 लाख तपाईँले कसरी चाहिँ उपलब्ध गर्नु निकाल्नु?
यहाँबाट खसी बेचियो, बाख्रा बेचियो, आलु बेचियो। आलुमा 4-5 क्विन्टल रोप्थेँ, 10-12 बोरा जति, 9-10 बोरा आलु रोप्थेँ। अनि तोरी छर्थेँ, अनि यो भए जति सबै नै खेती लगाउँथेँ। अनि 4 बिघा 2 हाल गोरुले जोत्थेँ आफै आफै
आफै? त्यतिखेर ट्र्याक्टर पनि थिएन,
बिहान एक हल, दिउँसो एक हल पालो गरेर।
पालो गरेर
अनि घाम कताबाट झुल्के कता अस्तायो थाहा हुँदैन थियो।
थाहा हुँदैन थियो।
गर्मी भयो भयो
गोरुलाई त सट्टा दिनुहुन्थ्यो, तपाईँले सट्टा दिने चाहिँ त्यस्तो केही थियो?
थिएन,
एक्लै खट्नुहुन्थ्यो।
खटिन्थ्यो खटिन्थ्यो। त्यही त प्राकृतिकले दिएको हुनुपर्दो रहेछ। बिरामी पनि हुँदैन, लडेर पनि मरिँदैन।
तर पहिले पहिले त आउलो लाग्थ्यो, यस्तो हुन्थ्यो भन्ने चलन थियो।
मलाई लाग्यो अब
तपाईँले लागेको थियो त्यो औलोको अलिकति अनुभव सेयर गर्नु।
औलो चाहिँ म पहाडको मान्छे, 54 रोपनी माटो लिएको, अनि 3 हल गोरु त मसँग थिए, एक हल प्लस कटहलको पनि ल्याइयो।
ए अँ
मेरो 4जना ए सन्तको बुवा अनि शेर्मा 2जना साथीहरू अनि म 3जना भएर त्यो 4 हल चलाइयो। कति पानी आयो, म पहाडको मान्छे, चिसोको मान्छे, तातो चाहिँ मलाई मन नपर्ने, त्यो चिसो पानी परेको बेलामा सजिलो हुन्छ, राँगा दुख्छ नि। त्यसले गर्दा मच्छरले टोकेछ, त्यो कुरा भएन। साउन बिराजमा ज्वरो आयो, ज्वरो आयो, एक महिना ज्वरो आएपछि अनि साथीहरूले भने तल बस्नेतकोमा गएर रगत परीक्षण गर भने पशुहाटमा। अनि त्यहाँ गएर चेक गर्दाखेरि मलेरिया देखियो, मलेरिया।
देखियो। त्यतिखेर तपाईँलाई कस्तो भयो अनुभव?
अनि त्यो क्याम्प कुइनेट भन्ने चाहिँ पहेँलो गोलीहरू पाइँदैन, त्यो दिएर पठाएँ 12 गोली। अनि त्यो खाँदै थिएँ, खाँदा खाँदै यता अरू छिमेकीहरूमा पनि देखा पऱ्यो, फेरि तिनीहरूलाई पनि त्यहीँ लग्यो, 4जना भयो। यो स्लाइडहरू चाहिँ जिल्लामा पुगिसके पछाडि त्यहाँबाट टोली आयो। अनि हामी 4जनाले गर्दाखेरि यहाँ झुल पाए यहाँको जनताहरूले।
सबैले?
डक्टर आए, हामीहरूले उपचार गरे।
ए
अनि यो गाउँपालिकाभरि नै हामी 4जनाले गर्दा झुल पाए। झुल गाउँपालिकाको यो भावर प्रदेश गाविस, यो तोरीबारीदेखि कमलसम्म यो सुलीखेती फेदीको साथीहरू सबैजना
त्यतिखेर त गाविस थियो होला। सबैले झुल पाए तपाईँहरू दुईजनाले गर्दाखेरि, ए चारजनाले गर्दाखेरि पछाडि निको हुनुभयो।
4जना। निको भयो, निको भयो। फेरि दोहोरियो।
तपाईँ त्यस्तो चिजसँग पनि सङ्घर्ष गरेर यहाँ आजसम्म रहिरहनु भएको छ। अब आगामी दिनमा तपाईँले जति पनि दुःख गरिसक्नुभयो, दुःखसँगै आज रमाउनु पनि भएको छ। अब यो रमाउँदा रमाउँदै अब चाहिँ बुढो भयो, म सहरतिर बस्नु पर्यो हौ भन्ने लाग्छ लाग्दैन त?
ए लाग्दैन, लाग्दैन। अहिले मेरो नाति छ, सानो नाति छ। हलो के हो, फरुवा के हो, हँसिया के हो, ठेकी के हो, मदानी के हो, मेरो नातिलाई त चिनाउनु पर्यो नि त।
हजुर।
कोरिया बसेको अहिले 2 वर्ष भयो, अहिले त आउँदैछन्, यो चैतको 27 गते छ।
ए नानीहरू उतै जन्मेको?
छोरा चाहिँ यहाँ, छोरी यहाँ।
ए नानी उतै जन्मेको, कोरियामै जन्मेको?
होइन होइन, छोरो नाति चाहिँ यहीँ जन्मेर ठुलै भएर लगेको।
ए त्यसै लानु पनि मिल्दैन।
अनि उसलाई सिकाउनु छ, म यहाँ राख्छु कि म रहन्जेल त यहाँ यो ठाउँ पनि रहन्छ, मेरो पेसा पनि रहन्छ, मलाई नातिले पछ्याउँछ।
हो हो हजुर,
ए यस्तो रहेछ। नगरे पनि उसलाई त्यहाँ
तपाईँले उहाँलाई पनि केही कुराहरू सिकाउन चाहनुहुन्छ।
सिकाउनु।
आज यो जनचेतनामूलक साथै जानकारीमूलक भिडियो कृषि सम्बन्धीको तपाईँसँग हामी निर्माण गरिरहेको छौँ। मैले सोध्न बिर्सेको र म तपाईँले भन्नु मन लागेको कुरा के छ भने प्लिज सर दाइ,
सबै ठिकै छ। कृषिमा काम गर्ने साथीहरूलाई चाहिँ म एउटा सन्देश दिने, निरन्तर जारी राख्नु। एक साल भएन भने ल हुँदैन भन्नु हुँदैन, ट्राई एगेन ट्राई, प्रयास गरी जारी राख्नुपर्छ। बाख्रामा धेरै राम्रो, एक नम्बर फाइदा, विशेष गरेर हेर्नु
विशेष गरेर पाल्न पनि सजिलो।
पाल्न पनि सजिलो हेर्नु। अनि जातित्व अनुसार सुँगुरको माउहरू कालो खालको, यहाँ मेरो एम भाइ छन्, उनी सेनाबाट रिटायर भएका, 4 माउ सुँगुर पालेका छन्।
हजुर
उनले 1,92,000 अस्ति पाठा बेचे एक लटको, अब फेरि 4 माउ भ्याउँदैछन् भने 2 लाख समथिङ, 2 लाख फेरि पनि हुन्छ।
हजुर हजुर
6-6 महिनामा एउटा किसानले दुईवटा चारवटा सुँगुरबाट 2-2 लाख रुपियाँ फाइदा गर्छ भने। अनि खानकी भनेको त यहाँ म पिँडालु रोप्छु, मेरो क्षेत्रफल अलिक फराकिलो छ। अब यो टमाटरहरू, यो खोर्सानीहरू, यिनीहरू यो मलाई जति घरमा युज गरिन्छ उब्रिएको भने छिमेकीहरूलाई बाँड्ने हो,
खेर जानु नदिने।
नदिने म उनीहरू आएनन्। अघि तपाईँलाई मैले भने नि, फ्री दिँदाखेरि एकचोटि लाँदो रहेछ, त्यहाँदेखि आउँदैन।
शर्म लाग्दो हो।
अनि म पुर्याउन जाने।
हजुर हजुर।
अनि एम भाइ जस्तै खालका अब उनले सेनाबाट पेन्सन पकाएका छन्, उनले जे पनि गर्न सक्छन्।
उनी हलो पनि एक हल राँगा पालेका छन्, सबैले ट्र्याक्टर लगाउँछ, उनी चाहिँ लगाउँदैन।
ए
कुनैको 1 बिघा खेती छ, यहाँ माथि चाहिँ तल 10 कोठा जति छ होला समतल त्यता चाहिँ ट्र्याक्टर लगाउँछ, यहाँ लगाउँदैन।
ए अँ, आफ्नै तरिकाले दिनुहुन्छ, मौलिक मौलिक तरिकाले।
आफ्नै एकमा भैँसी पालेको छ, एकमा भैँसी छ, दुईवटा राँगा छन्, अनि 4मा सुँगुर छ, 60-70वटा बाख्रा पालेको छ।
हजुर हजुर हजुर।
उहाँलाई कसो भन्ने हो? उहाँलाई सेक्युरिटीमा दुबईतिर 35-36को उमेरको मान्छे तर हुँदैन। अनि 5-6 लाख रुपियाँ उसको यहीँ नै बसी बसी आउनु
साउदी कतार दुबई किन जानु है?
किन जाने? अनि यस्तै चेतना यी साथीहरूलाई चाहिँ म यही भन्छु कि कृषिमा लाग्नु निरन्तर, तर आज घाम लाग्यो मलाई अल्छी लाग्यो भन्नु चाहिँ हुँदैन।
जसरी विदेशमा खटिन्छ त्यसरी खट्नु चाहिँ पर्यो।
नन स्टप 10 to 4, बिहान उज्यालो भएदेखि बेलुकासम्म खट, धेरै फाइदा, धेरै।
नभए पनि 10 to 5 चाहिँ खटेको अझै राम्रो।
हेर्नुहोस् न, यी 60 मन भएको यहाँ अन्दाज साथीहरूले गरिआएछ। यो हाइब्रिड जातिको होइन,
एकदम यो लोकल
यहाँको स्थानीय हो, रैथाने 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 रैथाने।
स्थान रैथाने हो,
यो प्याज मेरो रैथाने हो, यहीँ पकाएको बिउ हो। यी साथीहरूले यो टमाटर चाहिँ त्रिशुल टमाटर भनेको यो रैथाने होइन होला, यो खोर्सानी हेर्नु रैथाने हो। हामी यहीँ बिउ पकाउँछौँ। त्यो टमाटर, त्यो पल्लो छेउको टमाटर यहीँ बिउ पकाउने हो, रैथाने।
त्यही पकाएर त्यही रोप्नु
हजुर, यो प्याज त हामीहरूको त यो पहाडबाट आएको प्याज छ, त्यसो गरेर छ्यापी छ्यापी।
यो यिनीहरू सेपी
अनि यो ठिक छ पनि, कुहिँदैन पनि, स्वादिलो पनि, मिठो पनि।
हो।
हामीहरूको यहाँ रैथाने बाली प्रायः प्रायः यो मेरो तोरी बारी हो। यो तोरी तोडेर मैले यो लोकल मकै हालेको, यो रैथाने मकै हो।
यो कति महिनामा तयार हुन्छ यो मकै चाहिँ?
यो असारतिर पाक्छ सर। अनि यो भाँचेर चाहिँ मजाले सुक्न पायो भने यो 3 वर्ष पनि केही पनि हुँदैन।
केही पनि हुँदैन।
फल्ना लगाएर दिनुपर्ने आवश्यक अनुसार पस्टाउने। अनि साथीहरूलाई विदेश नजानु, खाडी चाहिँ नजानु है, खाडी जाँदै नजानु।